सरकारले विपन्न नागरिकको घर निर्माणका लागि जनता आवास कार्यक्रम सुरु गरेको हो। कार्यक्रम अन्तर्गत बैतडीका विपन्न समुदायका नागरिकले पनि ऋण काटेर घर बनाउन थाले। कार्यक्रम अन्तर्गत बैतडीका 500 परिवार तथा दार्चुला र बझाङका 100 परिवारको घर निर्माण सुरु गरिएको थियो। लाभग्राहीले 90% काम सक्दा समेत रकम नपाएको गुनासो गरेका छन्।
ऋण गरे हो, दान गरे हो, केही पैसा ममता मिल्यो, केही पैसा आफ्नो काटाबाटालाई ऋण गरेर त्यो खाएँ भनेर त्यो इँटा फालिदियो, जवाब खिचिदियो, सबै चिज त्यो बनाउनु लागि।
पहिलो किस्ता 58,000, दोस्रो र तेस्रो किस्ता 70-70 हजार र चौथो किस्ता 35,000 रुपैयाँ दिने प्रावधान छ। कार्यक्रमको जिम्मेवारी लिएको सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय बैतडीले बजेट अभावका कारण लाभग्राहीलाई रकम दिन नसकिएको बताएको छ।
80% भन्दा बढी कामहरू गरिसक्नु भएको छ। धेरैजसो साथीहरूको चाहिँ भवनहरू चाहिँ छानाको लेभलभन्दा छाना छाइसकेको अवस्था छ र यो पटक हामी हस्तान्तरण यो आर्थिक वर्षमा धेरैभन्दा धेरै भवनहरूलाई चाहिँ हामी हस्तान्तरण गर्ने प्रक्रियामा छौँ र त्यसको लागि चाहिँ अलिकति बिचमा हाम्रो ल्याग भएको भनेको चाहिँ बजेटिङ चाहिँ पर्याप्त भएन। त्यसको लागि चाहिँ आज भोलि समेतको पनि हामी चाहिँ बजेटको लागि चाहिँ थप गर्नको लागि चाहिँ विभाग मन्त्रालयहरूले गृह कार्य पहल गरिराख्नु भएको छ।
गत आर्थिक वर्षमा 500 परिवारका लागि सञ्चालित कार्यक्रम फेरि 500 परिवारका लागि थपिएको छ। तर पुरानो रकम भुक्तानी नहुँदा नयाँ कार्यक्रमको काम अगाडि बढेको छैन। सरकारले ऋणमाथि ऋण थपिदिएको भन्दै लाभग्राहीले तत्काल रकम उपलब्ध गराउन माग गरेका छन्। बैतडीबाट सहकर्मी प्रेम भाटको रिपोर्ट।